आगामी वर्षको मौद्रिक नीतिले धरायसी बन्दै गएको उद्योग कल कारखाना, व्यापार व्यवसाय तथा अर्थतन्त्रलाई गतिशील बनाउने गरी सम्बोधन गर्नुपर्ने व्यवसायीहरू बताउँछन्। कोभिड-19को पहिलो लहरपछि उद्योग व्यवसाय सुचारू भए पनि वैशाखपछि दोस्रो लहरले पुनः उद्योग कल कारखाना व्यवसायहरू प्रभावित बनेका छन्। मुलुकको अर्थतन्त्रलाई उकास्न बैंक तथा वित्तीय संस्थाहरूबाट लघु घरेलु मझौला ठूला उद्योग तथा व्यवसायहरूबाट शुल्क जरिवाना नलिन पनि उनीहरूले सरकारलाई आग्रह गरेका छन्। बैंकहरूको ऋणमा ब्याज र स्याज सबै जोडेर लिने कडा नीतिका कारण आजित भएका उद्योगीहरूले राष्ट्र बैंकले पुनर्कर्जा व्यवस्था मिलाउन, महामारीले थला पारेका घरेलु उद्योगहरूलाई नयाँ धितो लिलामी नगर्ने गरी मौद्रिक नीति ल्याउन माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले एकल ब्याजदरलाई कायम गर्दै आम्दानी नभएका कारण ऋणमा ब्याज मिनाहका लागि मौद्रिक नीतिले समेट्न सुझाव दिएका छन्।
इन्ट्रेस्ट रेट घट्नुपर्छ, दोहोरो अङ्कमा आउनु हुँदैन, एकल अङ्कमा रहनुपर्छ भन्ने हामीले सुझावहरू दिएका छौँ। हामीले के बोलेका छौँ भने अर्थतन्त्रलाई अब हामीले जुन 2030 सम्ममा 100 बिलियनको बनाउने हो भने त्यसमा चाहिँ साना र मझौला औद्योगिक व्यवसायहरूलाई बलियो बनाउन जरुरी छ र उनीहरूको सबैभन्दा ठुलो समस्या कर्जा प्राप्ति नै हो। र हामीले के भनेका छौँ, यस मौद्रिक नीतिमा हाम्रो सुझाव के रहेको छ भने कसरी उनीहरूलाई बिना धितो प्रोजेक्ट फाइनेन्सिङमा कर्जा प्राप्ति गर्न सकिन्छ 60% सम्ममा।
नेपाली अर्थतन्त्रमा 79% निजी उद्योग व्यवसाय र औद्योगिक क्षेत्रको लगानी छ। पटक पटकको निषेधाज्ञा र लकडाउनका कारण 6.5% को आर्थिक वृद्धिदरको लक्ष्य हासिल गर्न पनि मुस्किल छ। अहिले विदेशबाट 15 देखि 20 लाख श्रमिकहरू देशमा फर्किने अवस्थामा छन्। 92% विदेशी सामान आयात हुँदा 8% मात्रै नेपाली सामान विदेश निर्यात हुने गरेको छ। आयातमुखी अर्थतन्त्रलाई प्रतिस्थापन गरेर निर्यातलाई बढाउँदै आत्मनिर्भर अर्थतन्त्रलाई गतिशील बनाउनु पर्ने अहिलेको आवश्यकता छ। नेपाल चेम्बर्स अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले बैंकिङ संस्थाहरूले लिने गरेको ऋणको ब्याजमा आम्दानी नभएका कारण 50% छुट दिन माग गरेका छन्। बैंक तथा वित्तीय संस्थाहरूले ऋण असुली गर्न धितो लिलामी कार्यलाई स्थगन गर्नुपर्ने उनको राय छ।
जुन अहिले निषेधाज्ञा चलिरहेछ नि, यो अवस्थामा हाम्रो सम्पूर्ण उद्योग व्यवसायहरू कम्प्लिट लकडाउन अवस्थामा थिए। यसको 50% ब्याज भनौँ न, जुन त्यो सरकारले यो मौद्रिक नीतिबाट राष्ट्र ब्याङ्कले छुट दिलाउनु पर्यो। 50% उद्योगी व्यापारीले बेहोर्ने, 50% ब्याङ्कहरूले बेहोर्ने। किनभने यो अवस्थामा उद्योगी व्यवसायीहरूको सम्पूर्ण आयका स्रोतहरू बन्द भएको अवस्था छ, तर ब्याजको मिटर चाहिँ घुमिरहेको अवस्था छ। उद्यमी व्यवसायीहरूले जुन आषाढ मसान्तमा तिर्नुपर्ने किस्ता र ब्याज र अर्को आश्विन महिनामा तिर्नुपर्ने किस्ता र ब्याज, यसलाई पनि 79को आषाढ मसान्तसम्म तिर्ने व्यवस्था गरिदिनु पर्यो यो मौद्रिक नीतिमा।
केन्द्रीय बैंकले व्यवसायी, औद्योगिक सङ्घ सङ्गठन र बैंकर्सहरूसँग निरन्तर अन्तर्क्रिया गरेर अपेक्षा सुझावहरू सङ्कलन गरिरहेको छ। साउनको पहिलो हप्ता मौद्रिक नीति ल्याउने गरी तयारी भइरहेको राष्ट्र बैंकका निर्देशक नारायण प्रसाद पोखरेल बताउँछन्।
हाम्रो मौद्रिक नीति तर्जुमा गर्ने क्रममा हाम्रो अन्तर विभागीय सुझाव समिति छ, त्यस्तै गरेर व्यवस्थापन समिति छ, राष्ट्र ब्याङ्क सञ्चालक समिति छ। यसरी चाहिँ विभिन्न तहहरूबाट यो मौद्रिक नीति तर्जुमा हुन्छ।
मौद्रिक नीतिले आगामी वर्षको बजेटमा उल्लेख भएका बैंकिङ क्षेत्रका व्यवस्थाहरूको कार्यान्वयनमा जोड दिनेछ। बजेटमा लक्षित गरेको 6.5% को आर्थिक वृद्धि दरलाई सघाउ पुग्ने गरी कर्जा र मुद्राको आपूर्तिलाई सुनिश्चित गर्ने, मुद्रास्फीतिलाई 6.5% को सीमाभित्र राख्ने गरी भुक्तानी सन्तुलनलाई थप दबाव नपर्ने गरी कर्जा तथा मुद्राको आपूर्ति व्यवस्थापन गर्ने गरी सम्बोधन गर्ने जानकारी दिएको छ। क्यामेरामा राजु थापाका साथ सीता पोखरेल, काठमाडौँ।